हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। तपाईँहरू हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रा सामग्रीहरू नियमित हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक बन्नेछन्। आज हामी दोस्रो खेलमा नेपाल वेस्ट इन्डिज एसँग पराजित भएको प्रसङ्ग प्रस्तुत गर्नेछौँ। किर्तिपुर क्रिकेट मैदानमा जारी 5 खेलको द्विपक्षीय टी20 क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपाल वेस्ट इन्डिज एसँग 10 रनले पराजित भएको छ। नेपाली समर्थकले भरिभराउ किर्तिपुरमा आक्रामक ब्याटिङ गर्दै 20 ओभरमा 7 खेलाडी गुमाउँदै 161 रनको लक्ष्य पेश गरेको वेस्ट इन्डिज एसँग कप्तान रोहित कुमार पौडेलले सर्वाधिक अभिजित 71 रन जोडे पनि नेपाल असफल भएको छ। रोहितको अर्धशतकका बावजुद दोस्रो खेलमा नेपाल पराजित भएको प्रसङ्ग छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। किर्तिपुर क्रिकेट मैदानमा जारी 5 खेलको द्विपक्षीय टी20 क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपाल वेस्ट इन्डिज एसँग 10 रनले पराजित भएको छ। टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले नेपाली समर्थकले भरिभराउ किर्तिपुरमा आक्रामक ब्याटिङ गर्दै 20 ओभरमा 7 खेलाडी गुमाउँदै 161 रनको लक्ष्य पेश गरेको थियो। उक्त मध्यम लक्ष्य पछ्याउने क्रममा नेपालका ब्याटरहरूको प्रदर्शन फितलो देखिएको थियो। नेपाल पुरै ओभर खेलेर 9 विकेट गुमाउँदै 150 रन मात्र बनाउन सफल भयो। अन्तिम ओभरमा नेपाललाई 17 रन आवश्यक थियो, तर 5 रन मात्रै जोड्न सफल भएको नेपालले लक्ष्य पुरा गर्न सकेन। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक अभिजित 71 रन जोडे। उनले 48 बल खेल्दै 2 छक्का र 6 चौका प्रहार गरेका थिए। नेपाल र वेस्ट इन्डिज दुवै देशका खेलाडीका लागि आगामी जुनमा हुने विश्वकप अगाडि छनौटमा पर्ने अन्तिम अवसरको रूपमा यस श्रृङ्खलालाई महत्त्वपूर्ण मानिएको छ। ओपनर ब्याटर लोकेश बमले आक्रामक ब्याटिङसँगै उनी घाइते भए। चौथो ओभरको पहिलो बल प्रहार गर्ने प्रयास गर्दा उनी घाइते भएपछि क्रिजबाट बाहिरिए। 5 ओभरमा पुनः क्रिजमा फर्किएका उनी छैटौँ ओभरमा बोल्ड आउट भए। लोकेशले 16 बलमा 2 छक्का र 1 चौकासहित 17 रन जोडेका थिए। अर्का ओपनर कुशल भुर्तेलको प्रदर्शन आइतबार पनि जम्न सकेन। 8 बल खेलेर 2 रन बनाएका उनी क्याच आउट भए। लोकेश घाइते भएपछि क्रिजमा आएका अनिल शाह समेत 5 बल खेलेर 1 रन जोडेपछि छैटौँ ओभरमा क्याच आउट भएका थिए। छैटौँ ओभरको अन्तिम 2 बलमा नेपालले लोकेश र कुशल मल्लको विकेट गुमायो। पहिलो बल सामना गरेर दौडिने प्रयास गरेका मल्ल रन आउट हुन पुगे। मल्लपछि क्रिजमा आएका गुलसन झाले नेपालका लागि आक्रामक ब्याटिङ गर्दै 26 रन जोडे। उनले 2 छक्का र 3 चौकासहित 11 बल खेलेर 26 रन जोड्दै कप्तान रोहित पौडेलसँग केही समय साझेदारी गरे। झापछि क्रिजमा आएका आरिफ शेखले 16 बल खेल्दै 12 रन जोडेपछि क्याच आउट भएका थिए। पाँचौँ विकेटको पतनपछि क्रिजमा आएका दिपेन्द्र सिंह ऐरी पनि धेरै बेर टिक्न सकेनन्। 5 बलमा 3 रन जोडेका ऐरी क्याच आउट हुनु पुगेपछि सोमपाल कामी मैदान प्रवेश गरे। उनी पनि मैदानमा टिक्न सकेनन्। 16औं ओभरमा क्रिजमा आएका कामी 5 बलमा 3 रन जोड्दै 18औं ओभरमा रन आउट भए। आकाश चन्द 7 रन जोडेर रन आउट भए। नेपाली टोलीका 4 खेलाडीले मात्र दोहोरो अङ्कमा रन जोड्न सके। तेस्रो ओभर बलिङमा आएका सागर ढकालले वेस्ट इन्डिजका दुवै ओपनरहरूको विकेट लिएपछि पाहुना टोली खेलको सुरुवातबाटै दबावमा पर्यो। ओपनरद्वय एलिक एथेनेज 6 रनमा कुशल मल्लबाट क्याच आउट भए भने जोन्सन चार्ल्स 11 रनमा बोल्ड भए। तेस्रो ओभरमा दुवै ओपनर गुमाउँदा वेस्ट इन्डिजले 18 रन जोडेको थियो। त्यसपछि बलिङमा आएका वेस्ट इन्डिजका क्याप्टेन रोस्टन चेजलाई 10औं ओभरको अन्तिम बलमा कुशल भुर्तेलले बोल्ड गरे। शनिबार टिमका लागि 74 रन जोडेका कप्तान आइतबार 23 रनमा आउट भए। उनलाई साथ दिन आएका आन्द्रे फ्लेचरले टोलीका लागि सर्वाधिक धेरै रन जोडे। कप्तान चेजपछि आएका केसी कार्टी 10 बलमै कुशल भुर्तेलको बलमा नेपालका कप्तान रोहित पौडेलबाट क्याच भए। त्यसपछि आएका लिमो पल पनि लामो समय क्रिजमा टिकेनन्। 17औं ओभरमा आफ्नो दोस्रो ओभर बलिङ गर्न आएका सोमपाल कामीले उनलाई बोल्ड गरिदिए। 18 ओभरमा नेपालले वेस्ट इन्डिजको थप 2 विकेट लियो। दिपेन्द्र सिंह ऐरीको बलमा रन लिन दौडिएका छैटौं क्रममा आएका ब्याटर हेडेन बल्स रन आउट भए। कप्तान रोहित पौडेलले उनलाई डाइरेक्ट हिटमा रन आउट गरे। 18 ओभरको पाँचौं बलमा ऐरीको बलमा आन्द्रे फ्लेचर लोकेश बमबाट क्याच आउट भए। उनले 36 बलमा टोलीका लागि सर्वाधिक 43 रनको योगदान गरे। वेस्ट इन्डिजका लागि गुडेकेश मोटीले अभिजित 33 रन र म्याथ्यू फोर्डले 11 रन जोडे। मोटी र फोर्डको साझेदारीमा अन्तिम 2 ओभरमा वेस्ट इन्डिजले 41 रन जोडेको थियो। नेपालका लागि सागर ढकाल र कुशल भुर्तेलले 2-2 तथा सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। एसोसिएट राष्ट्र नेपालमा आएर पहिलोपटक खेलेका वेस्ट इन्डिज एका खेलाडीहरू भने दबावमा परेको देखिएन। प्रशिक्षक मन्टी देसाईले वेस्ट इन्डिजसँगको पहिलो खेलमा समावेश गरेका विवेक यादव, कमल सिंह ऐरी, प्रतेश जीसी र अविनाश बोहरा र ललित राजवंशीलाई बेन्चमा राखेका थिए।
उनले bowler Sagar Dhakal, batting allrounder Lokesh Bam र अलराउन्डर आकाश चन्द्रलाई टिममा समावेश गरेका थिए। यसअघि बेन्चमा राखिएका आरिफ शेख र सोमपाल कामीले आइतबारको खेलमा अवसर पाएका थिए। यसअघि आइतबार प्रशिक्षक देसाईले टोलीमा नियमित स्थान बनाइरहेका आसिफ शेख, करण केसी, सोमपाल कामी र सन्दीप झोरालाई बेन्चमा राख्दै कमल सिंह ऐरी, अनिल शाह, विवेक यादव र प्रत्येश केसीलाई टोलीमा समावेश गराएका थिए। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो न्युज सँगै रहनुहोस्। नमस्कार।